मेरो त खुट्टा दुखेर यार।
आनन्दसँग हिँड्ने हो कि हिँड्छ अनि स्पेसल यहाँको हिँड्यो बुढो हिँड्यो के आनन्द।
नदेखि जाने, 9 बजीदेखि जाने।
कति हो?
स्वर्गद्वारीमा बाइकलाई नि रेस्ट
9:35मा अब कतिमा पुगिन्छ?
गएको छु। स्वर्गद्वारीमा फेरि देशीहरू बस्दो रहेछ।
कहाँ काफल फलेको रहेछ।
हाडे राम्रो हुन्छ।
ल
फल्न त फलेको तर
त्यतिकै पाइँदो रहेछ त। अनि दर्शन गर्न 400 1200 फुट हिँड्नुपर्ने रहेछ यहाँ है। टक्कसँग हिँडिरहेको छ हाम्रो ड्रेस।
1200 सिँढी पुगेन सर।
1200 सिँढी त त्यो माथि पुग्ने होला नि।
600 जति लेखेको छ, 601 650 लेखेको छ, 1200 पुगे।
त्यहाँ लेख्या होला नि।
अझै यहाँदेखि डबल भनेपछि त टाढै रहेछ।
12।
हाल्नुहोस् त यहाँ।
यहाँदेखि चाहिँ रामकुवा जाने यता।
रामलाई दशरथलाई
रामले चाहिँ चैने यहाँ बाढ हानेर निकालेको ठाउँ हो क्या यो कुवा चाहिँ।
भनेपछि यज्ञ लाएर यज्ञ गर्न भनेर अनि देखाएको
खोइ कहाँ
यस्तो गर्ने होइन, यस्तो गर्ने यस्तो गर्ने होइन।
कुवामा यो रामले बनाएको अरे यो कुवा, भगवान् श्री राम। ए मलाई चाहिँ राम राम बनाइदिए साथीहरूले।
पानी हाल्नु पानी
ल ल ल, होइन
पानी बोतलमा हालौँ,
यो भगवान्ले खाएको पानी त खाएर जानु पऱ्यो नि साथी।
खाएको खाएको नै निकालेको।
अनि निकालेको हो नि, खाएकै हो नि त।
त खायो के अरे निकालेर त्यत्तिकै राख्नु।
त्यत्तिकै त खानुलाई त निकालेको होला नि राम कुवाले।
अब द्वापर युगभन्दा पहिलाको मन्दिर भनेपछि बुझ्नु न यार।
ल जय नेपाल, जय श्री राम।
ए
तपाईँको शरणमा
ए
बुरुस गरेको कि पानी आएको
भगवान्
उहाँ चाहिँ खालि
हुन्छ क्या अन्त कति हान्ने
उहाँको कम्मर लच्काइ नै एउटी हो,
होइन सर।
हाँसवाला लच्काइ छ। पुठो यसो यसो गर्नु त सुँगुरले उसले गर्छ नि हाँसले, हाँसको लच्काइ त हो, हाँसलाई त कसले सक्छ र।
उपाधि धारण उपाधि त्यसको खानदानलाई
खास के रहेछ
कुलमन्दन खा यो मुस्लिमको
यो चाहिँ गुल्मीमा रहेको प्रसिद्ध तीर्थ अथवा पर्यटकीय क्षेत्र रेसुङ्गा मन्दिर हो।
होम गर्ने
तपाईँको? घन्टी त बजाइएन,
जय जय।
घन्टी चोरी भएको घन्टी हो, यो हो कि अर्को?
सत्य गुल्मीको सत्यती गयो, पूर्तिघाट गयो, कालीगण्डकी गयो, अनि अन the spot को हरामी हुने
अहिले चाहिँ हामी यज्ञशाला हेरेर भ्यू टावरतर्फ जाँदैछौँ।
बजेटले गर्दाखेरि यहाँ
अलिक 1200 सिँढी चढ्दा अलिक गाह्रो हुने भयो, तर मौसमको स्थिति हेर्दा चाहिँ भ्यू टावरबाट केही नदेखिने भयो, तैपनि आएपछि जाने होइन।
यज्ञशालाको खरानी लगाएपछि भूत पिचास डर होइन, अनि लागो भागो केही पनि लाग्दैन, त्यो छलेको सन्चो हुन्छ।
ओके छ ल,
यो के हो त फेरि यार? यहाँ चाहिँ एउटा सेतो
यस्तो छ ल। भ्यू टावर अलिकति माथि रहेछ, त्यो पानी राख्ने होला ट्याङ्की। टक्क ल, यहाँ पानी पर्ने रोकिने एकदम यस्तो भइरहेछ। किन हुन्न, मलाई भगवान्ले वरदान दिएकै देब्रे हात हो यार।
भिडियो गरेर हेर्नु न।
चलिरह।
त्यहाँबाट श्रीमेश्वर गर्मीसम्म यहाँ बस्ने कि ऋषि जाडो।
ए शुभलक्ष्मी ठाउँ होइन यो, हाम्रो उसको होमपल्लीको
कतादेखि घुम्ने हो?
होमपल्ली
त्यो ऊ त्यो नि हो।
जाऊँ न उता।
मयुर।
उता त्यो बलि एरिया, बलि क्षेत्र यो।
उता पारि जाऊँ न। यता पारि जाऊँ, आउनु।
बलि।
पारी जाऊँ न यसो। बलि दिने ठाउँ त हो के।
यता ए बलिकुण्ड। ओहो, यता राम्रो छ त अनि डाँडा काँडा मिर्गाउ जाँदैछ। उयो तलको डाँडा।
फेरि के अरे, फेरि भ्वाप्पै जाने होला अलि यता आउने।
ऊ यहाँ त टावर पछाडि त्यहाँ जाने हो अब।
पाइप किन गाडेको म छक्क
देखाउनुहोस् न भिडियोमा।
आउनुहोस् है दिपेन्द्र सर, कस्तो लागिरहेछ तपाईँलाई?
यहाँबाट उता जानु
कहाँ जाने रहेछ र?
पहिलो अनुभव एकदम
ट्रेक रुट हो क्या यो?
हामी दुईजनाको चाहिँ पहिलो अनुभव हो।
एउटापट्टि जाने।
यो यस्तो होला क्या, यो अघि
ओहो, अब चाहिँ हामी मन्दिर घुमेर टावरतर्फ, भ्यू टावरमा एकचोटि चढौँ भनेको यार, दिनले साथ दिएन कि, लास्टै लास्टै दिन खराब भयो।
यहाँबाट दौडेपछि एकजना जाने माथिबाट।
कुन हो? शिवलाया प्रभुका मठहरू
हो, यो घन्टा हो सर चोरेको।
यो हो।
हो यो। यसमा सर सबै किसिमको धातु मिस छ। धातु भनेपछि यहाँ यो घन्टामा सुनसम्म छ सर।
त्यही भएर त चोरी गरेछन् नि।
यत्रो घन्टा काटेर।
तर यहाँ माथि नै यार, म यार।
हो, यो घन्टा हो कि चोरी भएको। हामी पोखरी बस्छौँ नि।
जय जय।
यहाँबाट सबैभन्दा टुप्पो होइन, ऊ त्यहाँबाट त्यहाँ त्यो टुप्पो देखिन्छ कि तमघासबाट ऊ त्यो टुप्पो देखिन्छ कि।
ए
यताको टावर, उता टावर, उताको टावर छ नि, पोलनिरै टुप्पो हो, ठ्याक्कै टुप्पो।
त्यहाँबाट खोल्सा छ।
तलबाट देखिने मेन टुप्पो त्यो हो कि त्यो टावर देखिन्छ।
के 39।
महाप्रभु लक्ष्मीनारायणद्वारा आफ्नै झोलीका पैसाले विक्रम सम्वत 1920 भन्दा पहिले बनाएको विष्णु पादुका मन्दिर, पादुका मन्दिर। यो फेरि